अब हाम्रो बिचमा नेक्स्ट लास्ट एक एचिभर्स हुनुहुन्छ, ब्रोन्ज डाइरेक्टर्स। म ढिलो नगरिकन, किनकि समय अलरेडी 10 मिनट अगाडि बढिसकेको रहेछ, तपाईँहरूको जोरदार तालीको बिचमा म फेरि पनि पर्दा खोल्दैछु। Our next new bronze director, please put hand together for our next bronze director, Mr. and Mrs. Ekram Mijarju. Many, many congratulations, Mr.
Many, many congratulations Ekram सरलाई हेल्दी लिभिङको प्लेटफर्ममा स्वागत छ।
Many, many congratulations, ma'am. Sir.
एकराम सर, धन्यवाद, बधाई छ, बधाई छ।
बधाई बधाई।
यसै गरी अगाडि बढ्नु।
Thank you very much. Mr. and Mrs. Ekram मिजारज्यूलाई वेस्टिज global healthy living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट धेरै धेरै बधाई छ। दुवैजना मिलेर काम गर्नु भएको छ। जब हामी यो सिस्टममा दुईजना मिलेर काम गर्छौँ त 1 1 2 होइन कि 1 1 11 हुन्छौँ। त 11को शक्तिको साथमा, ताकतको साथमा उहाँहरू लागिरहनु भएको छ। फेरि पनि सम्पूर्ण टिमको तर्फबाट शुभकामना। कस्तो लागिरहेको छ हेल्दी लिभिङको प्लेटफर्ममा आउनुभन्दा पहिला के गर्दै हुनुहुन्थ्यो, अहिले पनि के गर्दै हुनुहुन्छ, आफ्नो स्टोरीको साथमा हेल्दी लिभिङको जुन उपस्थिति छ यसको स्टोरी पनि सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म माइक ह्यान्डओभर गर्दैछु our new bronze director Mister Ekram Mijarju. Yes sir, over to you.
Thank you, thank you. धेरै धेरै शुभकामना सरलाई। डबल युनिभर्सल क्राउन डाइरेक्टर हाम्रो दिपेन्द्र खत्री सर, अनि फेरि Sharda ma'am, universal crown director Sharda ma'am र universal crown director Indra sir र लगायत जित नारायण सर डायमन्ड डाइरेक्टर र लगायत र जगदीश सर सिल्भर डाइरेक्टर, उहाँलाई धेरै धेरै नमस्कार र भन्न चाहन्छु। र सर्वप्रथम म यस हेल्दी लिभिङमा आउनुभन्दा पहिला एउटा सहकारीमा कार्यरत थिएँ र सहकारीमा कार्यरत रहँदा रहँदै त्यति उनै भएन। हिँड्दा हिँड्दै क्रममा जितनारायण दाईको पसलमा पुगेको थिएँ म, जगदीश दाईको पसलमा। जगदीश दाईले एकराम तिमी के गर्दैछौ भन्नुभयो। दाई म यस्तै हो, सहकारीमा कार्यरत छु, हिँड्दैछु, के हुनु सर दाई, घरतिर बिरामीहरू छन्, बिरामीहरू धेरै नै अलिक टेन्सन भइरहेको छ भन्दै थिएँ मैले उहाँलाई। अनिखेरि उहाँले भन्नुभयो एकराम तिमी, म एउटा कुरा भन्छु तिमी मान्छौ भन्नुभयो। अनिखेरि दाई भन्नुहोस् न के भयो भन्नुहोस्, किनभने यस्तै हो, अब सहकारीमा दौडिरहनुपर्छ, भ्याइ नभ्याइ हुन्छ, त्यही म हिँड्दै क्रममा थिएँ। अनि फेरि जितनारायण जगदीश दाईले भन्नुभयो एकराम तिमी हेल्दी लिभिङमा उ गर, तिम्रो घरमा बिरामी छन् भने तिम्रो श्रीमान अब श्रीमती अब अनि छोरा बिरामी छन् भने हेल्दी लिभिङमा सप्लिमेन्टहरू खुवाऊ, अनि फेरि एकदम हेल्दी रहन्छन्, निको हुन्छन् भन्नुभयो। मैले दाईको कुरालाई त्यति मतलबै गरिनँ, वास्तै गरिनँ र दाई हुन्छ बन्छु, अब एक न एक दिन समय आउँछ भनेर भने। हुन्छ दाई बन्छु म, किनभने मलाई पनि अलिकति घरको बिरामी भएर टेन्सन भइरहेको छ, दाई बन्छु भने। अनि दाईले चाहिँ नि भन्नुभयो बन एकदम राम्रो हुन्छ, किनभने तिम्रो हेल्दी रहन्छौ र परिवार स्वस्थ रहन्छ भने तिम्रो इन्कम भने भविष्यमा त भइहाल्छ नि, अब किनभने तिमी अहिले सहकारीमा हिँडिरहेको छौ। म जान्थेँ, उहाँ पुष्पा म्यामकोले मलाई धेरै उ गर्नुभयो। पुष्पा म्यामले पनि मलाई भाइ म पनि हेल्दी लिभिङमा अहिले उ गरिरहेको छु, मेरो खुट्टाहरू उ भइरहेको थियो, म निको भइरहेको छु, तिमी उ गर भनेर भन्नुभयो। अनि फेरि मैले फेरि दाइलाई सोधेँ, जितनारायण दाइलाई, जगदीश दाइलाई। जगदीश दाइलाई सोधेपछि अनि फेरि म फेरि पुष्पा म्यामको उसबाट मार्फतबाट म जोइन भएँ। र अनिखेरि त्यो सप्लिमेन्टको बारेमा अनिखेरि मैले भने मेरो मिसेस बिरामी थियो, मैले मिसेसको लागि धेरै पैसा सिधाइसकेको थिएँ सर। अनि धेरै पैसा सिधाइसकेको लगभग 8-9 लगभग 5-6 लाखै सिधाइसकेको थिएँ र छोरा पनि त्यस्तै बिरामी। र म अनिखेरि पैसा भन्दा नि मलाई कसरी आफ्नो परिवारलाई स्वस्थ राख्ने, कसरी उ गर्ने भन्ने सोचमा थिएँ। र अनिखेरि मैले जोइन गरेँ लगभग तपाईँको 2081 साल 1 महिना 22 गते हेल्दी लिभिङमा जोइन गरेँ। र हेल्दी लिभिङमा जोइन गरिसकेपछि अनि तपाईँको फेरि अब किनभने सप्लिमेन्ट लानु थियो, अब मिसेसहरू बिरामी थिए, अलिकति डिप्रेसनको जस्तो बिरामी, अनि छोराको माइग्रेन र टाउको दुख्ने समस्या थियो। र टाउको दुख्ने समस्या भएपछि मैले यसो विचार गरेँ, हेल्दी लिभिङको सप्लिमेन्टहरूले निको बनाउँछ भने किन मैले युज नगर्ने भनेर मैले जोइन गरेँ। लगभग 2081 साल 1 महिना 22 गते मैले जोइन गर्ने निर्णय गरेँ र जगदीश दाईसँग म सँगसँगै गौशालाको त्यो उसमा हाम्रो हेड अफिसमा पुग्यौँ र अनिखेरि त्यहाँको कार्यक्रम हेरेँ र अनि मैले जोइन गरेँ। जोइन गरेपछि मैले सबै परिवारको लागि मात्रै सप्लिमेन्ट लिएँ, मैले आफ्नो लागि केही लिइनँ। आफ्नो परिवारको लागि, छोराको लागि र मिसेसको लागि जुन सप्लिमेन्टहरू लिएँ। सप्लिमेन्ट मैले क्याल्सियम, ग्यानोदर, फ्याक्सोइल, स्प्रोलिना, सतारी म्याक्स र अमला, यी सबै सप्लिमेन्ट मात्रै लिएँ। अनि लास्टमा मैले एउटा जिटा चियापत्ती मात्रै लिएँ र त्यसको लागि त्यो सप्लिमेन्ट मैले पुरै परिवारलाई खान भन्न अनुरोध गरेँ। तर परिवारले किनभने यो सप्लिमेन्टको बारेमा केही पनि थाहा छैन, के अनाजमा ल्या हो, म यस्तो सप्लिमेन्टहरू औषधिहरू खान्न भने। यो औषधि होइन, यो सप्लिमेन्ट हो, यसले किनभने तिम्रो स्वास्थ्यलाई हेल्दी राख्छ, निको बनाउँछ भने। अनि उनीहरूले युज गरेनन्, त्यो सप्लिमेन्टहरू कुनै खाएनन्। त्यो सप्लिमेन्टहरू सबै मैले आफैले खान थालेँ। अनि मैले आफैले देखाएर खान थालेँ सबैलाई, यो सतारी यो एक हप्तासम्म देखाएर खान थालेँ उनीहरूको अगाडि। उनीहरू कस्तो रहेछ त, हेरौँ न त तिम्रो सप्लिमेन्ट भने कस्तो रहेछ भनेर मिसेसले नि माग्न थाल्यो, खोइ ल्याउनु त मलाई फ्याक्सर र ज्ञानोदरमा ल्याउनु त भनेर उसले मागी मागी खान्थ्यो, ज्ञानोदरमा फ्याक्सर। अनिखेरि धेरै समय भएपछि अब किनभने फुटुङमा हाम्रो जगदीश दाईले र अनिखेरि जितनारायण सरले अनिखेरि के अरे मोहन सरले कार्यक्रम राख्नुभयो। अनि सुरुमा किनभने मैले जोइन गरी हाम्रो सीता दिदीलाई, सीता भने मानकुमारी फुयाललाई, उहाँलाई जोइन गरी उहाँले पनि मान्नुभयो, एक वचनमै उहाँले मान्नुभयो, उहाँ एक वचनमा जोइन हुनुभयो। अनिखेरि उहाँले पनि उहाँलाई किन दिदी तपाईँको समस्या छ भने तपाईँ जोइन गर्नुहोस्, तपाईँ यस्तो राम्रो हुन्छ कि अहिले त अलिअलि गरेर हाम्रो सम्झनाले पनि खान थालेको छ। मेरो मिसेसको नाम चाहिँ सम्झना हो क्या, मेरो छोरोको नाम समीर। अनिखेरि उनीहरूले नि खान थाले, उनीहरूले नि खान थालेपछि अनि उसलाई नै निको भइरहेछ, अलिक कम भइरहेछ। तपाईँ पनि घुँडा दुख्ने, जोर्नीहरू दुख्ने हुनुहुन्छ, उठ्न नसक्ने, अलिक गाह्रो हुनुहुन्छ भने तपाईँ यो सप्लिमेन्टहरू युज गर्नुहोस् अनि खानुहोस्, तपाईँ हेल्दी रहनुहुन्छ। मैले पैसा कमाइन्छ यस्तो कमाइन्छ भनेर चाहिँ कुनै बारेमा भनेको थिइनँ। तपाईँ हेल्दी रहनुहुन्छ, स्वस्थ रहनुहुन्छ र किनभने इन्कम भने पछि हुन्छ यो, किनभने अहिले तपाईँ स्वस्थ रहेन नै इन्कम हुने हो नि भनेर भन्न थालेँ। र उहाँहरूले नि अनिखेरि अब एक वचनमै मानकुमारी फुयाल दिदी र सीता दिदी जोइन हुनुभयो। अनि फेरि मानकुमारी दिदीले नि फेरि अरूलाई उ गर्नुभयो, जोइन गर्नुभयो। हुँदा हुँदा यस क्रममा अब अनिखेरि मेरो मिसेसले नि खाँदै गयो। अनि एक दिन हाम्रो दिपेन्द्र सर अनि जगदीश सर र अनिखेरि जितनारायण सरले जुन फुटुङमा कार्यक्रम राख्नु भएको थियो, शान्ता दिदीले कार्यक्रम राख्नु भएको थियो, त्यसमा मेरो मिसेसले उसको हातको फोको त्यो सप्लिमेन्टहरू खाएर हातको फोको जुन ज्ञानोदरमा फ्याक्सोले एकदम मजाले खान्थ्यो, बिहानै बेलुका बिहानै बेलुका खान्थ्यो, उसको यो हातको फोको मलाई गएको थाहा नै थिएन। त्यो उसको हातको फोको त्यो जुन अपरेसन गर्नुपर्छ भन्ने सोच गरिरहेको थिएँ मैले, त्यसको लागि अब पछि अपरेसन गर्नु पर्ला अब भनेर मैले छोडिरहेको थिएँ। त्यो अपरेसन गर्नलाई मैले किनभने डक्टरसम्म नि इन्फर्म गरिसकेको थिएँ। अनि फेरि त्यो यसो हातको फोको त उहाँ सरलाई देखाउनु भयो, दिपेन्द्र सरलाई देखाउनु भयो, सर मेरो त यो गला गाँड जान्छ, यो यस्तो जान्छ भनेर सरले उ गर्नु बित्तिकै बुढी मिसेसले हातको यो हातमा देखेको फोको गएको थाहा पाएछ, उसले अनुभव गरेछ। सर मेरो यो हातको फोको त गइसके त गयो, मैले त्यही फ्याक्सोल र ज्ञानोदरमा खाने गर्थेँ, उसको सप्लिमेन्टको नाम चाहिँ थाहा छैन, त्यो खाने गर्थेँ, त्यो मेरो त अहिले हातको फोकै छैन सर, यही सप्लिमेन्ट खाएर गयो होला। हुन त खास गरी त्यो सप्लिमेन्ट खाएरै गएको जस्तो अनुभव भयो मलाई। त्यतिखेर यादै थिएन त्यो सप्लिमेन्ट खाएर गयो हो कि के खाएर गयो हो, उसको मैले हातको फोको याद गरेको थिइनँ। उसले सप्लिमेन्ट चाहिँ खाइरहेको थियो, जो त्योभन्दा अगाडि चाहिँ फोको अलिक ठुलै थियो क्या। अनि जुन सप्लिमेन्ट खान थालेपछि लगभग 3-4 महिना 3 महिना हालसाल भइसकेको थियो हामीले जुन कार्यक्रम ल्याउँदाखेरि त्यो फोको गइसकेको थियो। त्यस क्रममा अब हेल्दी क्लिनिकमा जोड्ने क्रममा अब धेरै अप्ठ्यारो सङ्घर्ष त भयो, कतिले मान्दै नमान्ने, यो अब जोइन गर्नु भने ए यस्तो जोइन गरेर त के भएको छैन, अब कहाँ यो के अरे औषधि खाएर निको हुन्छ र सब औषधि होइन सप्लिमेन्ट हो, किनभने हेल्दी लिभिङमा स्वास्थ्य र स्वास्थ्य सँगसँगै इन्कम हुनु, जो सङ्घर्ष गर्दा गर्दै जस आज यो क्रमसँग आयो। र सबैलाई जुन लिडर्सहरूलाई मलाई धेरै सहयोग गर्नु भएको छ, जितनारायण दाईले, पुष्पा म्यामले, जगदीश दाईले त विशेष गरेर मलाई एकदम सपोर्ट, उहाँले एकदम जे गरे पनि एकराम भाइ यसरी गर, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, हेल्दी अलिकति बोल्न पनि सिकाएँ भन्दा भन्दै अलिक बोल्न त अलिकति त्यति अलिक अकमकाइराखेको छ, त्यहाँदेखि जस यसरी बोल्नुपर्छ, यसरी सिक्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी सेमिनार र कार्यक्रममा तिमी गइरहनुपर्छ भन्नुहुन्थ्यो। उहाँले मलाई धेरै फोर्स गर्नुभएको छ। अनिखेरि अरू लिडरहरूले पनि मलाई धेरै फोर्स गर्नुभएको छ। यो हेल्दी लिभिङमा आएर अहिले म धेरै खुसी भइरहेको छु। मेरो परिवार जुन ऊ क्रममा थियो, अहिले मेरो छोरीले पनि सप्लिमेन्ट खान्छ, बुढीले पनि सप्लिमेन्ट आफैले निकालेर खान्छ। अहिले एकदम राम्रो भइरहेको छ, एकदम खुसी भइरहेको छु, म आनन्दित छु। किनभने उनीहरूको सुख नै मेरो सुख हो। उनीहरूले जुन सप्लिमेन्ट खान्छन् खुसी साथ खान्छन्, पहिला अन्कनाएर खान्थे, अहिले खुसी भएर खान्छन्, त्यो नै खुसी लागेको छ। अनिखेरि उनीहरूको स्वास्थ्य नै राम्रो भइरहेको छ। त्यही मेरो छोरो मोटो थियो, लगभग 80 केजीको थियो, अहिले त्यो जुन सप्लिमेन्टहरू खाएर फाइबर यिनीहरू सप्लिमेन्टहरू फ्ल्याक्स ओइल यिनीहरू सबै खाएर उसको वेट अहिले 60मा घटिरहेको छ, वेट पनि घटिरहेको छ। जस एकदम खुसी छु, एकदम आनन्दित छु। र सर अब धेरै समय छैन, माइक हस्तान्तरण गर्छु। Over to sir.
Wow, thank you very much. अब सम्पूर्ण समस्याहरू टल्दै गएका छन् र राम्रो हुँदैछ, परिवारमा पनि राम्रो हुँदैछ, सबै राम्रो हुँदैछ र जीवनमा एक खुसीको बहार आउँदैछ हेल्दी लिभिङको प्रवेशको साथमा भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। फेरि पनि सम्पूर्ण टिमको तर्फबाट सम्पूर्ण परिवारलाई धेरै धेरै शुभकामना, यसरी नै अगाडि बढ्नुहोला। त उहाँहरू हुनुहुन्थ्यो हाम्रो ब्रोन्ज डाइरेक्टर्स लगायत जति पनि हाम्रा एचिभर्सहरू। तर आज समय निकै नै अगाडि बढिसकेको छ। सो अब सूचनाहरू केही रह्यो भने भोलि राखौँला। त आजको सेसनलाई यहीँ पुरा गर्न चाहन्छु। भोलि फेरि हामी समयमा उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोला। Thank you very much. Thank you. Wish you well.
Thank you, sir. Thank you.
Thank you, sir.
Thank you.
Thank you.
Sir.
Thank you.
Thank you sir, thank you Ekram sir, धेरै धेरै धन्यवाद।
Sir, thank
धन्यवाद।
Thank you all leaders.
Bye bye, sir.